साथमा एचपी रेसर 4 हाल्नुहोस्। बाइक बन्छ सुपरस्टार। कृषि विकास बैंक,
जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन।
विजया सिमेन्ट, शहीद स्मृति हस्पिटल, जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, एडभान्स सिमेन्ट, सभा सुरक्षित, टाटा स्कुल बस, राजेश रङ्गिन जस्ता पाता, आरएमसी सिमेन्ट, टोकला चिया।
नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुक निर्माणमा सबैलाई सहभागी हुन प्रधानमन्त्री ओलीको आग्रह। देश विकासका लागि सबै नागरिकलाई उत्तिकै सम्मान र सुरक्षाका लागि सरकारले प्रयास गरिरहेको दावी। काठमाडौँ निजगढ द्रुत मार्गको काम रोक्न कंग्रेस सांसद र ललितपुर महानगरका जनप्रतिनिधिको माग। खोकना र बुङमतीका स्थानीयको मुआवजा विवाद सुनवाई हुनुपर्ने भनाई। आगामी पुस 2 गते भित्र सरकारले आफूसँग गरेका सम्झौता पूरा नगरे पुनः अनसन बस्ने वरिष्ठ चिकित्सक केसीको चेतावनी। राष्ट्रिय चिकित्सा ऐन तत्काल पारित गर्न माग। काठमाडौँको बुद्धनगर स्थित एक फर्निचर उद्योगमा भीषण आग लागि। 2 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा, 5 करोड बराबरको क्षति। सप्तरी मालपोत कार्यालयमा 2 महिनादेखि प्रमुख नहुँदा सेवा प्रभावित। 42 जना दरबन्दी भएको कार्यालयमा 13 जना कर्मचारीबाट काम चलाइँदै सर्वसाधारण मर्कामा। रुसले क्रिमियाई प्रायद्वीप नजिक हमला गरेर युक्रेनका 3वटा नौसैनिक जहाज नियन्त्रणमा लियो। घटनाले रुस र युक्रेन बीच तनाव बढ्यो। र शहीद स्मारक डिभिजन लीग अन्तर्गत सोमबार 3 खेल। पहिलो खेलमा संकटा क्लबलाई आर्मीले 5-1 गोल अन्तरले हरायो। आर्मी 10 अङ्कसँगै लीगको शीर्ष स्थानमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक निर्माणमा सहभागी हुन सबैलाई पुनः आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारको एक्लो प्रयासले मात्रै मुलुक बनाउन नसकिने भन्दै सबैको सहयोग आवश्यक रहेको बताउनु भएको हो। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको प्रथम बैठकमा उहाँले मुलुकको आर्थिक विकासमा सक्दो सहयोग दिन पनि उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले आर्थिक उन्नतिकै लागि सरकारले सबै नागरिकलाई उत्तिकै सम्मान, सुरक्षा र अवसरको प्रत्याभूति गराउने प्रयास गरिरहेको दावी समेत गर्नुभएको छ। मुलुकमा रहेको खानी, फलाम, पानी लगायतका प्राकृतिक स्रोतहरूको उचित परिचालन गरेर मुलुकलाई छिट्टै उच्च आर्थिक वृद्धिदर भएको मुलुकमा परिणत गर्न सक्ने प्रधानमन्त्री ओलीको योजना छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काम तत्काल रोक्न सरकारसँग माग गरेको छ। नेपाली कंग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले ललितपुर स्थित खोकना, बुङमती लगायतका स्थानीय जनताको मागलाई सम्बोधन नगरेसम्म सो द्रुत मार्ग निर्माणको काम अघि नबढाउन सरकारसँग माग गर्नुभएको हो। सोमबार सो द्रुत मार्ग निर्माण सम्बन्धमा संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले खोकना र बुङमतीका जनताको माग तत्काल सम्बोधन नगरे सो आयोजनाले भयावह मोड लिनेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। मुआवजा लगायतका माग सम्बोधन नभई सो राष्ट्रिय गौरवको आयोजना निर्माण कार्य सुरु भएकोमा खोकना र बुङमतीवासीको आक्रोश छ। कंग्रेस नेता बडुले राष्ट्रले प्राथमिकता दिएको सो आयोजनाका पीड़ितको मागलाई सम्बोधन गर्न ढिलाइ नगर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
उता ललितपुर स्थित खोकना र बुङमतीका स्थानीय जनप्रतिनिधिले पनि काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काम तत्काल स्थगित गराउन संसदीय समितिसँग माग गरेका छन्। उचित मुआवजा लगायतका विभिन्न माग राखेर आन्दोलनरत खोकना र बुङमतीवासीले सो द्रुत मार्ग निर्माणको काम तत्काल स्थगित गराउन संसदीय समितिसँग माग गरेका हुन्। सोमबार सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा ललितपुर महानगरपालिकाका जनप्रतिनिधिले नेवारी संस्कृतिको मूल थलोका रूपमा रहेको सो क्षेत्रका जनतालाई पेलेर उनीहरूको माग समेत सम्बोधन नगरी द्रुत मार्ग निर्माणको काम सुरु गरिएकोमा आपत्ति जनाए। द्रुत मार्गको जेरो पोइन्ट बुङमतीमा राख्न आफूहरू तयार भए पनि त्यसका लागि गरिएको सहमति कार्यान्वयन गर्न सरकारले नचाहेको आरोप स्थानीय जनप्रतिनिधिको छ। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले आफूसँग गरेको सम्झौता पुस 2 गतेसम्म पूरा गर्न सरकारलाई अल्टिमेटम दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले गत साउन 10 गते सरकारसँग भएको सम्झौता पुस 2 गतेसम्म पूरा नभए पुनः आमरण अनसन बस्ने चेतावनी दिनुभयो। सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काममा ढिलाइ नगर्न पनि सरकारलाई वरिष्ठ चिकित्सक केसीले सचेत गराउनुभयो। 15औं आमरण अनसनका क्रममा गरिएको सहमति अझै पालना नभएकोमा आपत्ति जनाउँदै उहाँले सम्झौता बमोजिम संघीय संसदबाट अविलम्ब राष्ट्रिय चिकित्सा ऐन पारित गर्न पनि माग गर्नुभएको छ। वरिष्ठ चिकित्सक केसीले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा चलाउन तथा सो हत्याको प्रमाण नष्ट गर्नेहरूमाथि कडा कारवाही गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। काठमाडौँको बुद्धनगर स्थित एक फर्निचर उद्योगमा भीषण आगलागी भएको छ। सोमबार दिउँसो बुद्धनगर स्थित गौरी शंकर फर्निचर उद्योगमा भीषण आगलागी भएको हो। दिउँसो 3 बजेतिर लागेको आगो 2 घण्टाको प्रयासपछि पूर्ण नियन्त्रणमा आएको थियो। काठमाडौँ, ललितपुर र भक्तपुर सहितको 10वटा दमकलको सहायतामा सो फर्निचरमा लागेको आगो नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख डीएसपी गोविन्द काफ्लेले जानकारी दिनुभयो। आगलागीमा परी सो उद्योगमा रहेका सम्पूर्ण फर्निचर नष्ट भएका छन् भने 5 करोड बराबरको क्षति भएको जनाइएको छ। आगलागीका कारण भने खुल्न सकेको छैन। सरकारले मंसिर मसान्तभित्र उपराष्ट्रपतिको कार्यालय लैनचौर स्थित समाज कल्याण परिषदको भवनमा सार्ने तयारी गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले उपराष्ट्रपतिको कार्यालय लैनचौर स्थित समाज कल्याण परिषदको भवनमा सार्ने गरी तयारीको कामलाई तीव्रता दिएको जानकारी गराएको हो। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा मन्त्रालयका सचिव बुद्धि बहादुर खड्काले उपराष्ट्रपति कार्यालय सार्न परिषदको भवन निर्माण तथा सुधारको काममा शहरी विकास मन्त्रालय लागिरहेको जानकारी गराउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर उपराष्ट्रपति कार्यालय भवन समाज कल्याण परिषदको भवनमा सार्ने निर्णय लिएको पनि प्रश्न पारेको छ। आगामी मंसिर 14 देखि 17 गतेसम्म काठमाडौँमा एसिया प्यासिफिक सम्मेलन हुने भएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी आगामी मंसिर 14 देखि 17 गतेसम्म काठमाडौँमा एसिया प्यासिफिक सम्मेलन हुने आयोजक युनिभर्सल पीस फेडरेशनले जानकारी दिएको हो। पत्रकार सम्मेलनमा नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राजनैतिक दलहरूको एसिया प्यासिफिक सम्मेलनमा सरकार सह आयोजक नभई सहयोगी मात्रै भएको बताउनुभयो। उहाँले उक्त कार्यक्रमको सह आयोजकका रूपमा सरकार भन्ने व्यापक चर्चा भइरहेको सह आयोजक नभएर सहयोगी मात्रै भएको प्रश्न पार्नुभयो। साथै सम्मेलनमा सरकारको कुनै लगानी नरहेको नेता नेपालको भनाइ छ। सप्तरी मालपोत कार्यालयमा कर्मचारी अभावमा सर्वसाधारणले सास्ती खेप्दै आएका छन्। दैनिक जग्गा पास, मुद्दा, मामिला, राजस्व तिर्नका लागि सयौं सेवाग्राही मालपोत कार्यालय धाउने गरेका छन्। तर मालपोतमा पुग्ने कसैको पनि काम समयमा भएको छैन। मालपोत कार्यालयमा देखिएको व्यतिथि हटाउने काम कार्यालय प्रमुखको हो, तर कार्यालय प्रमुख नै 2 महिनादेखि कार्यालय आएका छैनन्। 42 जनाको दरबन्दी रहेको कार्यालयमा 13 जना कर्मचारीले मात्रै काम गरिरहेका छन्। एकजना कर्मचारीले 2 देखि 3 वटासम्म फाँट हेर्नुपर्ने अवस्था रहेको छ।
बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी बालिका निर्मला पन्तका बुबा यज्ञप्रसाद पन्तको स्वास्थ्यमा समस्या देखिएपछि अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखेर उपचार भइरहेको छ। छोरीको हत्यारालाई कारबाहीको माग गर्दै कञ्चनपुर जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा बसेका बाबु यज्ञप्रसाद पन्तको मानसिक स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि काठमाडौँ ल्याइएको हो। धरना बसेको 8 दिनपछि यज्ञप्रसादको मानसिक स्वास्थ्यमा समस्या देखिएको पारिवारिक स्रोतले जनाएको छ। धरनामा बसेका बेला आफै बोलिरहने, बरबराइरहने, गाली गलौज गर्न थालेपछि उनलाई उपचार गर्नुपर्ने चिकित्सकहरूले सुझाव दिएपछि उपचारका लागि काठमाडौँ ल्याइएको हो। छोरीको हत्यारालाई सरकारले पक्राउ गर्न नसकेपछि तनावका कारण यज्ञप्रसाद पन्तको स्वास्थ्य बिग्रन गएको निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले बताउनुभयो। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा सन् 2018 को 10 महिनामा मात्र 11,48,482 जनाले भ्रमण गरेका छन्। लुम्बिनी विकास कोषका अनुसार गत वर्षभन्दा चालु आर्थिक वर्षमा लुम्बिनीमा स्वदेश र विदेशी पर्यटकको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको हो। कोषका अनुसार यस अवधिमा 8,92,361 जना स्वदेशी पर्यटकले लुम्बिनीको भ्रमण गरेका छन्। यस्तै 1,32,182 भारतीय पर्यटक रहेका छन्। तेस्रो मुलुकका 1,23,939 पर्यटकले लुम्बिनी भ्रमण गरेको कोषले जनाएको छ। बाजुराको गौमूल गाउँपालिकाका दुईवटा वडालाई एकै साथमा साक्षरता वडा घोषणा गरिएको छ। गाउँपालिका भित्र रहेका 6वटा वडामध्ये 4 र 5 नम्बर वडालाई गाउँपालिकाले पहिलो पटक साक्षर वडा घोषणा गरेको हो। गाउँपालिकाले आगामी फागुन मसान्तभित्र गाउँपालिकाका सबै वडालाई साक्षर घोषणा गरेर जिल्लाकै पहिलो पूर्ण साक्षर गाउँपालिका बनाउने लक्ष्य लिएको जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार, हामी प्राइम न्युजमा छौँ। आदरणीय दर्शकवृन्द, युवा शक्ति राज्यको मेरुदण्ड हो र त्यही युवा शक्ति आज विदेशिन बाध्य भएको छ। किनभने न यहाँ श्रम गर्ने अवसर छ, न ती युवाहरूले कुनै आफ्नो सर्टिफिकेट देखाएर रोजगारी नै पाइरहेका छन्। त्यसैले पनि विदेशिनु बाध्यता छ युवावर्गका लागि। सरकारले नियम बनाउँछ र त्यही नियममा रुमल्लिन्छन् युवावर्गहरू अनि बेरोजगारीको मारले थिचिन्छन् अनि बाध्य हुन्छन् विदेशिन। यस्तै यस्तै पीडामा छटपटिरहेका युवाहरू विदेश जान्छन्, विदेशबाट चाडबाड मनाउन स्वदेश आउँछन् र स्वदेश आएको बेलामा सरकारको नीति नियम उल्टिसकेको हुन्छ र झन पीडामाथि पीडा थपिन्छ। यस्तै दुःखदायी कथा छ विदेशमा श्रम गर्न जाने श्रमिक युवा शक्तिको। हेरौँ एक रिपोर्ट।
यो वैदेशिक रोजगारीका लागि खाडी र मलेसिया लगायतका देशमा जाने युवाहरूको लाइन हो। देशभित्र पर्याप्त रोजगारीका अवसरहरू नभएपछि यसरी दैनिक करिब 1300 युवाहरू लाइनमा बस्ने गरेका छन्।
चाहिँ कतार शाह र दुबई शाह 700 र उता 500 गरेर करिब करिब 1300 जनालाई हामीले चाहिँ दिन सकिने हो। उताको 600 र यताको गरेर 1300 जनामा यहाँ चाहिँ करिब दिनको चाहिँ 2-3 हजार जना आउनुहुन्छ र त्यो 1300 भन्दा हामीले दिन नसक्ने भएको कारणले फर्किनु भएको उहाँहरू चाहिँ।
यसरी देशमा रोजगारीको अवसर नभएपछि सरकारले पनि वैदेशिक युवाका लागि श्रम स्वीकृति लगायतका सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सकेको छैन। यसको पछिल्लो उदाहरण पुनः श्रम स्वीकृतिका लागि वैदेशिक रोजगार विभागले ल्याएको दूतावासको अनिवार्य प्रमाणित चाहिने व्यवस्था पनि एक हो।
यसले अहिले दशैं, तिहार, छठ मनाउन घर आएका सयौं नेपालीहरू मारमा परेका छन्।
जाँदाखेरि दिउँसोभरि बसेँ म। दिउँसोभरि बस्दा बेलुकी पछि हजुर काम बनेन, हजुर पासपोर्ट र पैसा बजार जानुहोस्, हजुरको आधा घन्टा काम बन्छ, हजुरको फ्लाइट हुनुभन्दा आधा घन्टा पहिला आउनु भन्नुभएको थियो। म आज बिहान आएको है, मेरो भोलिको फ्लाइट छ, अब यो टिकट मेरो जान्छ हेर्नु, आज काम नबना मेरो जान्छ।
10 मिनटको काम हो, 10 मिनटको कामलाई पनि यहाँ मान्छेलाई 3-3 दिनसम्म झुलाउने कारण चाहिँ के हो त? कर्मचारी छैन भने हाल्नु पर्यो। यो त सबै हाम्रो पैसा, हामीले तिरेको पैसा हो नि त यो। हामीले विदेशबाट कमाएर पैसा यो सबै यिनीहरूले जाइरहेको मान्छे, हामीलाई सुविधा नभएर कसलाई? हेर्नु, सार्वजनिक शौचालय छैन यो बाटोमा एउटा। मैले अहिले 150 रुपियाँ कफी खाएर पिसा फेरेर आएको एउटा होटलमा छिरेर, यो पनि हुन्छ सुविधा?
टिकट क्यान्सल भयो, त्यत्तिकै गयो टिकट। फेरि मेरो भोलि फेरि मैले 32,000 32.5 दिएर टिकट बनाएको छु। भोलिको लागि बिहानको फ्लाइट छ, अहिलेसम्म केही पनि दिएको छैन, टोकन पनि दिएन। 3 दिन भयो यहाँ लाइन लाग्नलाई। यस्तो समस्या भइरहेछ। म गुल्मीदेखि आएको।
नेपालमा प्रत्येक वर्ष 5 लाख युवा शक्ति श्रम बजारमा आउने गरेका छन्। त्यसमा 4 लाख भन्दा बढी युवाको रोजगारीको गन्तव्य वैदेशिक रोजगारी हुने गरेको छ। देशमा राजनैतिक अस्थिरता, सिप अनुसारको रोजगारी, कम तलब लगायतका कारण पनि वैदेशिक रोजगारीतर्फ जान बाध्य छन्। तर वैदेशिक रोजगार विभागको सेवा प्रवाह चुस्त दुरुस्त नहुँदा अर्काको देशमा श्रम बेच्ने यी युवाहरू नेपालको सरकारी सेवाप्रति खुसी छैनन्।
सिलामा त एउटा बेग्लै कुरा भयो, तर नेपालमा पढेर होइन जुन चाहिँ विदेश गइरह नि त्यो चाहिँ मेरो विचारमा होइन, पर्सनली मेरो विचारमा चाहिँ बाध्यता नै लाग्छ। किनकि नेपालमा पढेर यहाँ जति सेलरी पाउनुपर्ने त्यति सेलरी चाहिँ छैन होइन। अब श्रम शोषण जस्तै नै भइरहेछ प्राइभेट।
पछिल्लो समयमा बढ्दो वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई लक्षित गरी सरकारले देशमा रोजगारीको अवसर सिर्जना गर्न विभिन्न कार्यक्रम ल्याएको छ। तर सरकारले ल्याएको कुनै पनि कार्यक्रममा युवाहरू आकर्षित हुन सकेका छैनन्, जसका कारण हजारौं युवा जस्तो सुकै दुःख भए पनि विदेशमा श्रम बेच्न बाध्य छन्। क्यामेरामा निशान तामाङका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना भइसक्दा समेत दोषी पत्ता लगाउन नसक्दा, सार्वजनिक गर्न नसक्दा परिवार यति बेला निकै अस्तव्यस्त बन्दै गएको छ। निर्मला पन्तका बुवा यज्ञराज पन्त यति बेला स्वास्थ्य समस्यामा पर्दै गएका छन् र मानसिक स्वास्थ्यमा समेत असर परेको चिकित्सकहरूले भनिरहँदा राजधानीमा उपचार भइरहेको छ। हेरौँ एक रिपोर्ट।
4 महिना बितिसक्दा पनि छोरीका हत्यारालाई सरकारले कारवाही गर्न नसकेपछि निर्मलाका बाबुआमा कञ्चनपुर जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा बसेका थिए। तर धरना बसेको 8 दिनपछि बाबु यज्ञप्रसाद पन्तको मानसिक स्वास्थ्यमा समस्या देखिएको पारिवारिक स्रोतले जनाएको छ। धरनामा बसेका बेला आआफै बोलिरहने, बरबराइरहने, गाली गलोच गर्न थालेपछि उनलाई उपचार गर्नुपर्ने चिकित्सकहरूले सुझाव दिएपछि उपचारका लागि शनिबार बेलुका काठमाडौँ ल्याइएको हो। छोरीको हत्यारालाई सरकारले पक्राउ गर्न नसकेपछि तनावका कारण यज्ञप्रसाद पन्तको स्वास्थ्य बिग्रन गएको निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले बताउनुभयो।
धरना बसेको 7-8 दिनसम्म अलि ठिकै थिए र त्यसपछि एकोहोरो बोल्न थाले, बोल्न सुरु गरे 8 दिनपछि। अनि बोल्दा बोल्दै एकदमै नभन्ने कुराहरू यताउता जसलाई पनि शङ्का गर्ने बोले, एकोहोरो बोल्न थाले। भन्नुपर्ने नभन्नुपर्ने जता जसलाई देख्यो उसैलाई मेरो छोरी त तैँले मारिस भन्न थाले, अर्कालाई देख्यो अर्कालाई भन्न थाले, जसलाई देखे पनि अब यो सरकारले न्याय दिएन भन्छन्, कति बेला के भन्छन्, कति बेला घराइसी कुरा पनि भन्छन्, हातपात पनि गरे तिनले।
छोरीको हत्यारालाई अहिलेसम्म पनि कारवाही हुन नसकिरहेको अवस्थामा फेरि बाबुको स्वास्थ्य अवस्था बिग्रदा आफूलाई निकै अप्ठ्यारो भइरहेको आमा दुर्गादेवी पन्तको भनाइ छ। न्याय दिन नसकेको सरकारले श्रीमानको उपचार खर्च बेहोर्नु पर्ने पन्तले माग गर्नुभयो।
जुन श्रीमानको अवस्था यो धरना बसेर यस्तो भइरहेको छ र उहाँको इलाज हजुरले गर्नुपर्छ, यो राज्यले बेहोर्नुपर्छ। हामीले यस्तो विकराल भएपछि उसै त हामी उहाँले पाल्नुपर्ने त हाम्रो आधार जान्छ भने अब त्यो उहाँलाई कन्ट्रोल नै गर्न सक्दैनौँ भने हामी पुरै घरबार विहीन हुन्छ। त्यही हुनाले त्यो राम्रो बनाउनु पर्छ, राम्रो नहुन्जेल हामी घरमा लैजान सक्दैनौँ।
अहिले यज्ञप्रसाद पन्तको शिक्षण अस्पतालको आइसियु कक्षमा राखेर उपचार भइरहेको छ। छोरीको हत्यारालाई कारबाहीको माग गर्दै निर्मलाका बाबुआमा, घर परिवार, आफन्त, स्थानीय तथा अधिकार कर्मीहरू आन्दोलनमा छन्। हत्या भएको 4 महिना पूरा हुँदा समेत निर्मलाका हत्यारा पत्ता लाग्न सकेका छैनन्। क्यामेरामा सुरेश रजकका साथमा सीता शर्मा, काठमाडौँ।
यसभन्दा अघि गोर्खाका नन्दप्रसाद अधिकारी र गंगामाया अधिकारी पनि आफ्नो छोराको हत्यारालाई सार्वजनिक गर्न माग राख्दै लामो समय अनसन बसेका थिए। तर तत्कालीन अवस्थामा उनीहरू मानसिक अवस्थामा ठिक थिए, तर मानसिक सन्तुलन बिग्रेको भन्दै उनीहरूलाई मानसिक अस्पताल भर्ना गरिएको थियो। यति बेला यज्ञराज पन्त, जो निर्मला पन्तका बुवा छन्, उनले आफ्नी छोरीको न्याय मागिरहेका छन् र मानसिक अवस्था सन्तुलन नहुँदा शारीरिक समस्याको समेत सामना गरिरहेका छन्। यो रिपोर्टपछि माउन्टेन प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य न्युजका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। दर्शकवृन्द, कुनै पनि कार्यालयमा दरबन्दी अनुसारको कर्मचारी नभएपछि त्यहाँको कार्यशैली कस्तो होला र सेवाग्राहीले कस्तो सेवा पाउलान्? मालपोत कार्यालय, त्यसमा पनि 42 जनाको दरबन्दी, मात्र 13 जनाको उपस्थिति। अब त्यहाँ कसरी काम होला? त्यो पनि तराई जस्तो ठाउँमा, तराईको पनि सप्तरी जिल्ला, जहाँ पैसा नभइकन काम हुँदैन भन्ने भनाइ छ र मालपोत कार्यालय त्यसै पनि विवादित कार्यालय मानिन्छ र त्यसमा कर्मचारीको अभाव र समयमा काम नभएपछि सेवाग्राहीले पीडा त पाउने नै भए। कस्तो छ सप्तरी मालपोत कार्यालयको अवस्था, हेरौँ एक रिपोर्ट।
यो सप्तरी स्थित मालपोत कार्यालय हो। यहाँ दैनिक जग्गा पास, मुद्दा मामिला, राजस्व तिर्नका लागि सयौं सेवाग्राही आउने गर्दछन्। तर यहाँ आएका कसैको पनि काम समयमा भएको छैन। सबै निराश हुन्छन्। बल्ल बल्ल काम भएकाहरू पनि गुनासो गर्दै ढोकाबाट बाहिर निस्कन्छन्।
कर्मचारी के अभाव के कारण से जनता के बहुत दुख छै, समस्या छै। बहुत बहुत दूर से आबै छै जनता, एहिठिना अयला के बाद काम नहि होइ छै।
पर नहि भए रहल छै पब्लिक। बार बार आबै छियै, घुरि घुरि जाइ छियै, बार बार आबै छियै, घुरि घुरि जाइ छियै। कर्मचारी नहि छै फाँटमे, हाकिम नहि छै। आब ई हाल छै अड्डाके तऽ हमरा सबके पब्लिक कते मारमे पड़बै।
छै आ दौड़ दौड़ हाकिम सब पठै छै कि जो दोसर दिना आबिया, अखन नहि छै छुट्टी, जो। आ हकीमो नहि गोटना भेटै छै, घुरि घुरा 10 दिन पर आ 6 महीनासँ कते दौड़ै छियै हम।
यहाँ ग्राहक आउँछ र रिटर्निङ घर जान्छन् र तिनीहरूको आवत जावत र कठिनाई जनतामा धेरै अप्ठ्यारो भइरहेछ र त्यो अप्ठ्यारो कम गर्नको लागि यो हाम्रो यहाँका जति जनताहरूको माग सम्बन्धित निकायसम्म पुर्याइदिन म आग्रह गर्छु।
यो मालपोत कार्यालयमा देखिएको व्यथिति हटाउने काम कार्यालय प्रमुखको हो, तर कार्यालय प्रमुख नै 2 महिनादेखि आएका छैनन्। 42 जनाको दरबन्दी रहेको यो मालपोत कार्यालयमा 13 जना कर्मचारीले मात्र काम गरिरहेका छन्। एक कर्मचारीले भने 2 देखि 3 वटासम्म फाँट हेर्नु परेको बताउँछन्।
सेवाग्राहीलाई दिने सेवामा एकदमै समस्या सिर्जना भएको छ। पहिलो समस्या भनेको कार्यालयमा कार्यालय प्रमुख हुनुहुन्न। कार्यालय प्रमुख नभएपछि जनताको काम कारबाहीमा प्रत्यक्ष असर परेको छ। मुद्दा शाखाबाट हुनुपर्ने नामसारी, दाखा, संशोधन यी यावत काम कारबाहीहरू रोकिएको छ। साथी कुनै विशेष कारणले कार्यालय उपस्थित हुन सक्नु भएन भने उहाँले सञ्चालन गरेको मोटफाँट बन्द हुन्छ र मालपोत कार्यालयमा मोटफाँट बन्द हुनु भनेको हस्पिटलमा इमर्जेन्सी वार्ड बन्द हुनु सरह हो।
हुन त तराईका अधिकांश सरकारी कार्यालयमा बिना घुस काम हुँदैन भन्ने नजिर छ। त्यसमा झन कार्यालय प्रमुख र कर्मचारी अभाव भएपछि पैसा नभई काम नगर्ने बानी परेका कतिपय कर्मचारीलाई यो शब्द बहाना बनिरहेको छ। सप्तरीबाट सौरभ यादवको रिपोर्ट।
आदरणीय दर्शकवृन्द, सरकारी अड्डा अदालत कार्यालय, त्यसमाथि पनि मालपोत, त्यहाँ रकम लेनदेन बाहेक अन्य काम हुने सम्भावना निकै कम हुन्छ। हो, नीतिहरू बन्छ, सरकारले नीतिहरू बनाउँछ, तर त्यो नीतिलाई थिति बसाल्ने काम चाहिँ सरकारको कहिले पनि त्यसतर्फ ध्यान पुगेन। सप्तरीमा जस्तै अन्य ठाउँमा पनि मालपोत कार्यालयमा घुस लिँदा लिँदै पक्राउ परेकादेखि विभिन्न विवादास्पद समाचारहरू सार्वजनिक भइरहेका हुन्छन्। हामीले यो सप्तरी मालपोतको दुरावस्था देखायौँ। एकछिन अब यो प्राइम न्युजमा विश्राम लिन्छौँ, त्यसपछि अन्य समाचारका लागि उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ, माउन्टेन प्राइम न्युजमा छौँ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिंचाई परियोजना अन्तर्गत पूर्वीतर्फको नहर निर्माण कार्यले तीव्रता पाएको छ। दैनिक 400 भन्दा बढी जनशक्तिको निरन्तर प्रयोग हुँदै यति बेला सिक्टा सिंचाई आयोजनाको कामले तीव्रता पाइरहेको छ। अर्बौं रुपैयाँको प्रोजेक्ट अर्थात् अर्बौं रुपैयाँको आयोजना अहिलेसम्म अगाडि तीव्र रूपमा बढ्न सकिरहेको थिएन, तर यति बेला निर्माण कार्यले तीव्रता पाइरहेको छ। हेरौँ एक रिपोर्ट।
गौरवको सिक्टा सिँचाइ आयोजनाको काम धमाधम भइरहेको छ। कालिका कन्स्ट्रक्सन र कुमार जेबीले 2 अर्ब 63 करोड रुपैयाँमा ठेक्का लिएर काम गरिरहेका हुन्। सिक्टाई सिँचाइ आयोजनाले मूल नहर निर्माण स्थलमा वन जंगल लगायतका कारणले सुरुवातमा ढिलाइ भए पनि अहिले कामले तीव्रता पाएको छ। दैनिक 400 जनशक्ति अहिले नहर निर्माणमा जुटेका छन्। निर्माण ठेक्का पाएका ठेकदारले विभिन्न भागमा कामदार लगाएर काम गरिरहेका छन्।
हजुरको?
मेरो रामबहादुर गिरी।
ए अहिले यहाँ काम के के भइरहेछ?
हाम्रो यो उसको चाहिँ भित्र साइबनको चाहिँ काम भइरहेछ।
ए नहर खन्ने काम पनि बेसरी भइरहेछ होइन अहिले?
काम त दुई तिन ठाउँ चाहिँ भइरहेछ, यताउता चाहिँ भइरहेछ।
कति मान्छे खटिया छन् अहिले यहाँ?
मेरो पास अहिले चाहिँ 50 जना छ, अरू धेरै छ, थुप्रो छ मान्छे त अगाडि पनि भइरहेछ,
ए अगाडि पनि भइरहेछ भन्नाले ठाउँ ठाउँबाट भइरहेछ होइन, पार्ट पार्ट गरेर काम भइरहेछ।
ठाउँ ठाउँमा भइरहेछ।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको काम 2063 सालबाट बाँकेमा निर्माणाधीन क्रममा छ। निर्माणको 60% काम सम्पन्न हुँदा झन्डै 15 अर्ब रुपैयाँ खर्च भइसकेको छ। पूर्वीतर्फको मूल नहर निर्माणमा सुरुमा रुख कटान, बाटोको समस्या, जग्गा मुआब्जाका कारण काम सुस्त भए पनि अहिले विवाद अन्त्य भएको आयोजनाले जनाएको छ। नहर क्षेत्रको 16 किलोमिटर क्षेत्रमा 16,000 रुख कटान अन्तिम भएसँगै अहिले नहरको 8 किलोमिटर काम पनि पूरा भएको छ।
जम्मा जम्मी हाम्रो काट्नुपर्ने चाहिँ 15,000 चाहन्छन्, लगभग 16,000 भनौँ न।
हजुर
16,000 मध्ये अब त्यो लगभग 45 किलोमिटर लम्बाइमा छ, त्यसमध्ये 15 किलोमिटरको चाहिँ हामीले मोटामोटी रूपमा सकाएको छौँ।
हजुर,
त्यस हिसाबले एक तिहाई जति काटियो,
कटान सुरु भइरहेछ अहिले।
कटान भइरहेछ। भएर कतिपय हामीले हस्तान्तरण गरिसकेका छौँ वनलाई, कतिपय चाहिँ हुँदैछ।
हजुर, कहिलेसम्म सकिन्छ त्यहाँको जुन कटानहरू?
यो वर्षमा सकिन्छ।
हजुर, बिचमा अलि विवाद पनि छ भन्ने खालको थियो कटानमा, अहिले त्यो छ कि छैन?
छैन, पहिला पनि थिएन विवाद त, विवाद चाहिँ थिएन पहिला पनि, अहिले पनि छैन।
हजुर।
सिक्टाको पूर्वी नहर राजकुलो र फत्तेपुर सिँचाइमा जोडिनेछ। यसबाट राप्ती नदी पूर्वका राप्ती सोनारी गाउँपालिकाको 9000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। हाल अगैया नजिकै मूल नहर निर्माणको काम अघि बढाइएको छ। 14.7 क्युमेक क्षमताको पूर्वी मूल नहर अन्तर्गत 9वटा शाखा नहर रहेकोमा हाल राजकुलो र फत्तेपुरको मात्रै निर्माण सुरु भएको आयोजनाले जनाएको छ। टेकेन्द्र बस्याल, नेपालगञ्ज।
आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। प्राइम न्युजमा अन्य समाचारहरू बाँकी नै छन्। यहाँहरूलाई अब अन्य समाचारका लागि एक नम्बर स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
अर्थ समाचारको साथमा एचपी रेसर 4, इन्जिन चल्छ smooth.
Nepal top सब ठिकठाक।
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
एसियाली विकास बैंक एडिबीले नेपालको दुईवटा परियोजनाका लागि 150 मिलियन अमेरिकी डलर ऋण सहायता उपलब्ध गराउने भएको छ। अर्थ सचिव डाक्टर राजन खनाल र एडिबीका देशीय निर्देशक मुक्तोर खामोद खानोभ बीच सोमबार अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच नेपालको ग्रामीण खानेपानी तथा सरसफाई परियोजना र विद्युतीय प्रसारण लाइन परियोजनाका लागि 150 मिलियन अमेरिकी डलर ऋण सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। 130 मिलियन अमेरिकी डलर ग्रामीण खानेपानी तथा सरसफाई परियोजना र 20 मिलियन अमेरिकी डलर विद्युतीय प्रसारण लाइन परियोजनाका लागि खर्च हुने गरी एडीबीले ऋण सहायता उपलब्ध गराउने समझदारी गरिएको अर्थ सचिव खनालले जानकारी दिनुभयो।
Supply and Sanitation Sector project of $130 million US. The project will support to expand access to community managed water supply and sanitation in 20 municipalities through improving water supply and sanitation infrastructure and strengthening capacity of relevant institutions and communities.
एडीबीले नेपालको आर्थिक तथा सामाजिक विकासमा आवश्यक सहयोग उपलब्ध गराउँदै आएको छ। अनलाइन प्रणालीमा तत्काल सुधार गर्न माग गर्दै शेयर लगानीकर्ताले नेपाल स्टक एक्सचेन्जको कार्यालय घेराउ गरेका छन्। शेयर बजारमा उल्लेख्य सुधार गर्ने घोषणासहित कार्तिक 20 गतेबाट सुरु गरिएको अनलाइन प्रणालीमा सुधार नआएपछि लगानीकर्ताहरूले आफ्नो सम्पत्तिको सुरक्षाको माग गर्दै सोमबार भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्जको कार्यालय घेराउ गरेका हुन्। आफ्नो सम्पत्तिको सुरक्षा नहुने अवस्था आएपछि अनलाइन प्रणाली सुधारको माग गर्दै सम्बन्धित कार्यालय घेराउ गर्न बाध्य हुनु परेको शेयर लगानीकर्ताको भनाइ छ।
नेप्सेमा धरना दिने र अनलाइनको कारोबार प्रणालीमा किन यस्तो सुस्तता आइरहेको छ र त्यसको यथार्थ जानकारी लिनको लागि आज हाम्रो प्रथम चरणको रूपमा उहाँहरूबाट के के कुरा भइरहेको छ र किन ढिलासुस्ती भइरहेको छ, यो कुराहरू हामी बुझ्ने र हामीलाई चित्त बुझेन भने र त्यसको विरुद्धमा हामी अरू आन्दोलनका कार्यक्रमहरू गर्ने त छँदै नै छ।
शेयर लगानीकर्ताहरूले के कारणले सो अनलाइन प्रणालीमा सुधार आउन नसकेको हो त्यसको प्रष्ट जवाब दिन पनि स्टक एक्सचेन्जका पदाधिकारीसँग माग गरे। उनीहरूले सो अनलाइन प्रणालीमा सुधार नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिएका छन्।
लगानीकर्ता सङ्घहरू व्यक्तिगत स्वार्थ लिएर कोही पनि हिँडेका छैनन्, यो कुरामा तपाईँ विश्वस्त हुनुहोला। मैले यहाँलाई यो जानकारी गराउँदै हामीले सबै पक्षलाई यहाँ हाम्रो अगाडि आएर उहाँहरूले हामी सबैको अगाडि के कुराले विश्वस्त गराउनुहुन्छ, के कुरा भइरहेछ, कहाँ प्रक्रिया पुगिरहेको छ, यो कुरामा सबै कुरा हामीलाई आश्वस्त हुने गरी उहाँहरूले हाम्रो अगाडि राखिदिनुपर्छ।
यता नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले सफ्टवेयरमा समस्या देखिएकाले सो प्रणालीको सञ्चालन सुस्त भएपछि अब समस्या नआउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले शेयर बजारको अन्य सूचनामा भने कुनै कमी नभएको दावी गर्नुभएको छ।
कुरा टेक्निकल्ली गर्दा हाम्रो भेन्डर कम्पनीले नै यसमा चाहिँ बढी फोकस दिनुपर्ने हामीले हिजो भनेका पनि छौँ। हिजो हामी 4-5 बजेसम्म बेलुका बसेर पनि उहाँहरूलाई हामीले प्रष्ट रूपमा भनेका छौँ, यो सिस्टममा कुनै पनि गडबडी भयो भने हामी विड्र गर्छौँ, हाम्रो अधिकार हामी प्रयोग गर्छौँ।
लगानीकर्ताहरूले भने साउदको सो भनाइमा सत्यता नभएको दावी गरेका थिए। अब पालो मनोरञ्जन समाचारको।
लेखक सुबिन भट्टराईको सर्वाधिक चर्चित उपन्यास समर लभमाथि निर्माण भएको चलचित्र समर लभको टिजर सार्वजनिक भएको छ। चलचित्र समर लभ आगामी माघ 25 गतेबाट प्रदर्शनमा आउँदैछ। सार्वजनिक टिजरमा चलचित्रका प्रमुख पात्र अतीत र सायाको प्रेम र बिछोडलाई विशेष स्थान दिइएको छ। चलचित्रको सार्वजनिक टिजरमा केही घतलाग्दा संवादलाई पनि राखिएको छ, जसले उपन्यासमा जस्तै चलचित्रको टिजरमा पनि दर्शकलाई आकर्षण गर्न सक्छ। नाइटिङ्गेल इन्टरटेनमेन्टको ब्यानरमा खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीले मिलेर निर्माण गरेको चलचित्रका कार्यकारी निर्माता विनोद अधिकारी हुन् भने चलचित्रमा सपन सरकार, मनोज विक सहनिर्माताका रूपमा रहेका छन्। चलचित्र समर लभमा सुरज सिंह ठकुरी, आशिष पिया, रेवती छेत्री, नम्रता सापकोटा, शिशिर भण्डारी, सरोज खनाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रलाई मुस्कान ढकालले निर्देशन गरेका हुन्।
साया, तिमीलाई थाहा छ मैले यो संसारमा सबभन्दा बढी प्रेम गर्ने मान्छे को हो? त्यो मान्छे मै हो। तिमी त यसै बाटोमा भेटिएकी।
मिलन चाम्सको निर्माण तथा निर्देशनमा बनिरहेको चलचित्र वीर विक्रम 2 को हाल मनाङ र मुस्ताङका रमणीय स्थानहरूमा गीतको छायाङ्कन भइरहेको छ। निर्देशक चाम्स वीर विक्रम 2 को जम्बो टिम सहित केही दिन यता मुस्ताङमा रहेका छन्। छायाङ्कन चलिरहेको गीतमा चलचित्रका मुख्य कलाकार पल शाह, वर्षा शिवाकोटी र नाजिर हुसेनलाई फिचर गराइएको छ। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आईको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रमा अर्पण सापकोटा सहनिर्माताका रूपमा रहेका छन्। कोरस डान्सरको जम्बो टोली सहित मुस्ताङमा छायाङ्कन भइरहेको गीत करिब 23 लाख बराबरको बजेटमा तयार हुने निर्देशक मिलन चाम्सले जानकारी गराएका छन्। रञ्जित गजमेरको संगीत, कुसुम गजमेरको शब्द रहेको गीतमा तारा प्रकाश लिम्बू र मेलिना राईको स्वर रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले क्रिमियाई प्रायद्वीपको नजिक युक्रेनको तीनवटा नौसैनिक जहाजमा हमला गरेर आफ्नो कब्जामा लिएको छ। उक्त घटनाले रुस र युक्रेन बीच थप तनाव बढेको छ। दुवै देशले यस घटनाका लागि एक अर्कालाई जिम्मेवार भएको आरोप लगाएका छन्। रुसले युक्रेनको जहाज आफ्नो जलसीमा आजोभ सागरमा गैरकानूनी रूपले छिरेको दावी गरेपछि यो विवाद उत्पन्न भएको हो। घटना लगत्तै रुसले कर्चमा तरंग जलमार्गको एक पुलको तल ट्याङ्कर तैनात गरेर आजोभ सागरतर्फ जाने बाटो बन्द गरेको छ। आजोभ सागरको जलीय सीमा रुस र युक्रेन बीच बाँडिएको छ। युक्रेनका राष्ट्रपति पेट्रो पोरोशेन्कोले आफ्नो देशको राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा परिषदको बैठकमा रुसी कदमलाई सनकयुक्त कारवाहीको संज्ञा दिनुभएको छ। युक्रेनले जारी गरेको वक्तव्यमा रुसी कारवाहीमा आफ्नो चालक दलका दुई सदस्य घाइते भएको बताइएको छ। रुसले भने युक्रेनको दावी सम्बन्धमा अहिलेसम्म थप कुनै प्रतिक्रिया दिएको छैन। यसअघि रुसले युक्रेनको नौसेना गैरकानूनी तरिकाले आफ्नो जल सिमानामा प्रवेश गर्ने गरेको आरोप लगाउँदै आएको थियो। यसैबीच युरोपेली संघले युक्रेनलाई कर्च हुँदै आजोभ सागरको आफ्नो हिस्सामा जान रुसले रोक्न नहुने बताएको छ। नेटोले पनि यस घटनामा युक्रेनको समर्थन गरेको छ। युरोपेली मुलुक फ्रान्सको राजधानी पेरिसमा डिजेल र पेट्रोलको मूल्य वृद्धिको विरोधमा भइरहेको प्रदर्शनका क्रममा तनावपूर्ण अवस्था सिर्जना भइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध भइरहेको प्रदर्शनलाई लज्जास्पदको संज्ञा दिएका छन्। मूल्यवृद्धिको विरोधमा प्रदर्शनमा उत्रनुपर्ने कुनै आवश्यकता नरहेको भन्दै राष्ट्रपति म्याक्रोनले प्रदर्शनकारीहरूलाई संयमता अपनाउन आग्रह गरेका छन्। प्रदर्शन उग्र बन्दै गएपछि राष्ट्रपति म्याक्रोनले मंगलबार देशवासीका नाममा सम्बोधन गर्दैछन्।
फ्रान्सको पेरिसमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले प्रदर्शनकारीमाथि दर्जनौं सेल अश्रुग्यास र पानीको फोहरा प्रहार गरेको छ। प्रदर्शनमा दर्जनौं घाइते भएका छन्। राजधानी पेरिसको च्याम्प्स एलिसमा प्रवेश गर्न खोजेका प्रदर्शनकारीलाई रोक्ने क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो। प्रदर्शनकारीहरूले राष्ट्रपतिको राजीनामाको मागसहितका प्लेकार्ड बोकेर चर्को नारा लगाएका छन्। आन्तरिक मन्त्री क्रिस्टोफर कास्टनरले फ्रान्सको राष्ट्रपतीय निर्वाचनमा पराजित भएका दक्षिणपन्थी राष्ट्रवादी पार्टीका कार्यकर्ताका कारण प्रदर्शन चर्केको आरोप लगाएका छन्। पेट्रोलको मूल्य वृद्धिको विरोधमा विगत 2 हप्तादेखि पेरिसमा प्रदर्शन हुँदै आए पनि पछिल्ला दिनमा अवस्था हिंस्रक हुन थालेको छ। पेरिसको संवेदनशील मानिने साँझ एलिजे क्षेत्रमा प्रहरीले बनाएको बार तोड्ने प्रयासमा लागेका केही प्रदर्शनकारी र प्रहरीबीच भएको झडपका कारण अवस्था बिग्रिएको हो। आक्रोशित प्रदर्शनकारीले कैयौं गाडीमा आगो लगाइदिएका छन्। साँझ एलिजे इलाकामा प्रधानमन्त्रीको कार्यालय समेत केही अन्य महत्त्वपूर्ण भवनहरू रहेका छन्। फ्रान्समा चल्ने कार धेरैजसो डिजेलबाट चलाइने गरेको छ। देशमा गएका 12 महिनामा डिजेलको मूल्य करिब 23% बढेको छ। मूल्य औसतमा 1.71 डलरका दरले बढेको छ। सन् 2000 पछि यो धेरै बढेको हो। विश्वमा नै अहिले कच्चा तेलको मूल्य बढेको छ। यद्यपि फ्रान्समा मूल्य कम नै थियो, तर इमानुएल सरकारले डिजेलमा प्रति लिटर 7.6 सेन्टले प्रति लिटर तथा पेट्रोलमा 3.9 प्रति लिटर हाइड्रोकार्बन शुल्क लगाएको छ। यसबाहेक 1 जनवरी 2019बाट डिजेलको मूल्य 6.5 सेन्ट र पेट्रोलको मूल्य 2.9 सेन्ट बढाउने निर्णय पनि सरकारले गरेको छ। विरोध प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढी घाइते भएका छन्। प्रहरीले कम्तीमा 50 जनालाई गिरफ्तार गरेको छ। फ्रान्सका राष्ट्रपतिले मंगलबार देशको पछिल्लो अवस्थाका बारेमा देशवासीका नाममा सम्बोधन गर्ने भएका छन्। इन्धनको मूल्य वृद्धिका कारण उत्पन्न तनाव अन्त्य गर्न उनले के भन्छन्, त्यो भने सम्बोधनपछि नै थाहा हुनेछ।
अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लिग फुटबलमा आर्मी शीर्ष स्थानमा उक्लिएको छ। सोमबार भएको लिगको पहिलो खेलमा आर्मीले अपराजित यात्रामा रहेको संकटालाई 5-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको हो। आर्मीले पहिलो खेलमा एनआरटीसँग बराबरी खेले यता लगातार 3 खेल जित्दै 10 अङ्क पुर्याएको छ। एन्फा मैदान सादो बाटोमा संकटाले अग्रता लिए पनि जोगाउन असफल भएको थियो। 9औं मिनेटमा विदेशी खेलाडी इलोन म्याक्सवेलले गोल गरेपछि संकटाले अग्रता लिएको थियो, तर 17औं मिनेटमा आर्मीले खेल बराबरी गर्यो। उसका टेकबहादुर बुढाथोकीले गोल गर्न सफल भएका थिए। आक्रामक फुटबल खेलेका दुवै टिमले त्यसपछि पनि केही मुभ बनाएका थिए, जसमा आर्मीले 30औं मिनेटमा अर्को गोल थप्यो। आर्मीका लागि भरत खवासले गोल गरे। मुख्य स्ट्राइकर नवयुग श्रेष्ठ र प्रिन्स जर्ज कार्की बिना नै मैदानमा उत्रिएको आर्मी दोस्रो हाफमा झन आक्रामक फुटबल खेल्यो। त्यसो त संकटाले पनि दोस्रो हाफको सुरुवातमा नै पेनाल्टीको अवसर पाएको थियो, तर त्यो पेनाल्टीलाई अमित तामाङले सदुपयोग गर्न सकेनन्। त्यसको विपरीत आर्मीले दोस्रो हाफमा 2 गोल गर्यो। खेलको 63औं मिनेटमा सन्तोष तामाङले फ्रीकिक मार्फत उत्कृष्ट गोल गर्दै आर्मीलाई 3-1 को अवस्थामा पुर्याए। त्यसपछि 66 मिनेटमा आर्मीले चौथो गोल थप्यो। यसपटक फेरि टेकबहादुर बुढाथोकीले गोल गरे। 77औं मिनेटमा दिनेश हेम्जनले संकटाको डिफेन्सको गल्तीको फाइदा उठाउँदै टिमका लागि 5औं गोल गरे। एन्फा मैदानमै सोमबार भएको दोस्रो खेलमा थ्री स्टार क्लबले राम्रो कमब्याक गरेको छ। तेस्रो चरणको खेलमा मनाङसँग पराजित भएको थ्री स्टारले न्युरो टिम एनआरटीलाई 2-0ले हरायो। जितसँगै थ्री स्टार लिगको दोस्रो स्थानमा उक्लिएको छ। जारी लिगमा तेस्रो जित निकाल्ने क्रममा थ्री स्टारका रञ्जित धिमाल 75औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। एनआरटीका गोलकिपरले फल गर्दा थ्री स्टारले पेनाल्टी पायो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुक निर्माणमा सबैलाई सहभागी हुन प्रधानमन्त्री ओलीको आग्रह। देश विकासका लागि सबै नागरिकलाई उत्तिकै सम्मान र सुरक्षाका लागि सरकारले प्रयास गरिरहेको दावी। काठमाडौँ निजगढ द्रुत मार्गको काम रोक्न कंग्रेस सांसद र ललितपुर महानगरका जनप्रतिनिधिको माग। खोकना र बोङमतीका स्थानीयको मुआवजा विवाद सुनवाई हुनुपर्ने भनाई। आगामी पुष 2 गते भित्र सरकारले आफूसँग गरेका सम्झौता पूरा नगरे पुनः अनसन बस्ने वरिष्ठ चिकित्सक केसीको चेतावनी। राष्ट्रिय चिकित्सा ऐन तत्काल पारित गर्न माग। काठमाडौँको बुद्धनगर स्थित एक फर्निचर उद्योगमा भीषण आग लागि 2 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा, 5 करोड बराबरको क्षति। सप्तरी मालपोत कार्यालयमा 2 महिनादेखि प्रमुख नहुँदा सेवा प्रभावित। 42 जना दरबन्दी भएको कार्यालयमा 13 जना कर्मचारीबाट काम चलाइँदै सर्वसाधारण मर्कामा। रुसले क्रिमियाई प्रायद्वीप नजिक हमला गरेर युक्रेनका 3वटा नौसैनिक जहाज नियन्त्रणमा लियो। घटनाले रुस र युक्रेन बीच तनाव चुलिँदै। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत सोमबार 3 खेल। पहिलो खेलमा संकटा क्लबलाई आर्मीले 5-1 गोल अन्तरले हरायो। आर्मी 10 अङ्कसँगै लिगको शीर्ष स्थानमा।
माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।